एउटा ऐतिहासिक सन्दर्भमा हामीले जे समझदारी गरेका छौँ, हामी इमान्दारिता साथ त्यसलाई कार्यान्वयन गर्नेतिरै जान्छौँ।
एक सञ्चार माध्यममा सहमति कार्यान्वयन हुनुपर्ने अभिव्यक्ति दिएको केही दिनपछि नेकपा अध्यक्ष दाहालले शनिबार पनि सोही विषय दोहोर्याउनु भएको थियो। विराटनगरमा एक कार्यक्रममा उहाँले सहमतिकै आधारमा दुई अध्यक्ष बीचको क्षेत्राधिकार बाँडिने बताउनुभयो। सहमतिमा समान अवधि र समानताका आधारमा नेतृत्व गर्न सक्ने भन्ने छ। तर त्यही दिन सुनसरीको धरानमा अध्यक्ष दाहालले आफ्नो बोली फेर्दै 5 वर्षसम्म नै प्रधानमन्त्री केपी शर्मा ओली रहनुहुने उल्लेख गर्नुभएको थियो।
अहिले चाहिएको सुशासन र विकास समृद्धि नै अहिलेको राष्ट्रिय आवश्यकता हो। त्योतिर नै ध्यान दिनुपर्छ। त्यसमा केन्द्रित भएर छलफल गर्दा एउटा समझदारी बनाएर केपीजी नै 5 वर्ष नै जान सक्नुहुन्छ।
सरकारको नेतृत्व हस्तान्तरण गर्नुपर्ने समयभन्दा 15 महिना पहिले नै गोप्य सहमति सार्वजनिक हुनुलाई पूर्व एमाले शंकाको दृष्टिले हेरेको छ। लामो राजनैतिक अस्थिरता राजनीतिबाट पार पाउँदै गरेको अवस्थामा अध्यक्ष दाहाललाई प्रयोग गर्दै पुनः अस्थिर बनाउन खोजेको हुन सक्ने जानकारहरूको टिप्पणी छ।
नेपालको परम्परागत शैली के छ भने यहाँ थिर सरकारको लागि थिर सरकार भयो भने सबैको चाहिँ चलखेल बन्द हुन्छ, यो बाधक हो। दोस्रो कारण के छ भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीको एकतापछि जुन चाहिँ पार्टीको आन्तरिक जीवनमा सहमति, सहकार्य र सबैको चित्त बुझाएर चाहिँ हिँड्नु पर्थ्यो, त्यसमा प्रधानमन्त्री खड्ग ओली चाहिँ चुकिरहनु भएको छ।
तत्कालीन एमाले र माओवादी केन्द्रका प्रमुखहरू ओली र दाहाल अहिले नेकपाको अध्यक्ष हुनुहुन्छ। अध्यक्ष ओली 2/3 बहुमतको सरकार हाँक्दै हुनुहुन्छ भने दाहाल अध्यक्ष हुनुहुन्छ। तर पार्टीको बैठक सञ्चालनमा समेत अध्यक्ष दाहालको भूमिकामा नहुँदा असन्तुष्टि स्वाभाविक भएको पूर्व माओवादीको ठम्याइ छ।
दुईटा अध्यक्ष भइसकेपछि आलो पालो बैठकको होइन सञ्चालन गर्ने भन्ने सहमति भएको थियो होइन। तर अहिलेसम्म हामीले कुनै पनि बैठक चाहिँ उहाँहरू दुईजना अध्यक्ष रूपमा त बस्नुहुन्छ, कुनै पनि बैठकमा चाहिँ के भने अब आलो पालो भएको देख्दैनौँ हामी।
शक्ति केन्द्रमा रहन चाहने दाहालको शैलीका कारण उहाँमा छटपटी भएको हुन सक्ने कतिपय बताउँछन्।
गलत्याएर निकाल्न सक्ने स्थिति पनि छैन, उनलाई ढोग्न पनि मन पर्दैन भने पार्टी फुट्छ। त्यसो भने पार्टी फुटाउने खेल भन्नु पर्यो, विदेशी स्वदेशी विदेशी शक्ति छन् भने तीभित्र छन् भन्नु पर्यो। तर यिनीहरू तयार नभए भने त पार्टी पनि त फुट्दैन होला नि त। किन यिनीहरू यो रोइलो गर्छन्? चुप लाएर मिलेर भागबन्डा गरेर किन बाँडीचुँडी खाँदैनन्? कुर्सीमा बस्न पनि यिनीहरूको यस्तो झगडा किन हो?
नेताहरूले बाहिरी रूपमा अध्यक्ष द्वयबीच समस्या नभएको बताउने गरे पनि नेकपामा विवाद छ भन्ने पछिल्ला घटनाक्रमले देखाउँदै लगेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ अङ्गराज नेउपानेको रिपोर्ट।